9 जना अलिकति बढी हुन्छ कि भन्ने हो, तर कहिलेकाहीँ हामी अब समावेशिताको प्रयोगमा पनि छौँ, अलि विविधीकरणका हिसाबले पनि हैन, डाइभर्स ब्याकग्राउन्डका मान्छेहरू राखौँ भन्ने आफैमा त्यो सोच नराम्रो भए पनि हामीलाई इन्स्टिट्युसनलाई फङ्सनल पनि बनाउनु छ। हामी कहाँ संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भावनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ, 46 वर्षसम्म एउटा स्थिरता दियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै गिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7 जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ। र अघि कुरा आइसकेको छ, दफा 106 नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन् र त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। र नेपाल जस्तो देशमा फिस्कल र मोनिटरी पोलिसी एकदमै एउटै रथको दुईटा पाङ्ग्रा सरी जानुपर्ने हुन्छ। अर्थ मन्त्रालयले बढी फिस्कल पोलिसीमा ध्यान दिइरहेको हुन्छ, राष्ट्र बैंकले मोनिटरी पोलिसीलाई हेर्छ। यद्यपि हाम्रो जस्तो देशमा फेरि भारतसँगको हाम्रो मुद्राको पेगले गर्दा इत्यादि त्यो कम्प्लिटली स्वायत्त मौद्रिक नीति पनि छैन, हैन। इन्फ्लेसनमै पनि धेरै सेन्ट्रल ब्याङ्कको विकसित मुलुकहरूमा एउटै मकसद इन्फ्लेसनलाई एउटा वाञ्छित सीमाभित्र राख्ने भन्ने हुन्छ। हामी कहाँ राष्ट्र बैंकले मुद्रास्फीतिलाई त्यो वाञ्छित सीमाभित्र राख्नको लागि उसका उपकरणहरू एकदमै सीमित छ। हाम्रो ठुलो हदसम्म इन्फ्लेसन इम्पोर्टेड छ। त्यसैले यी कुराहरू, यो सीमाहरूबारे हामीले बुझ्यौँ भने र अलिकति थ्योरीमै हेर्न गयौँ भने 1960sतिर मौद्रिक अर्थशास्त्रमा एउटा इम्पोसिबल ट्रिनिटी भन्ने अवधारणा छ। नोबेल लरिएट रोबर्ट मन्डलले ल्याउनु भएको एउटा त्रिकोणमा एउटा बिन्दुमा सभरेन अथवा इन्डिपेन्डेन्ट मोनिटरी पोलिसी रहन्छ, अर्को कोणमा फ्री क्यापिटल मोबिलिटी रहन्छ र तेस्रोमा फिक्स्ड एक्सचेन्ज रेट रहन्छ। सिद्धान्ततः के हुन्छ भने त्यो तिनटामा तिनटै पाइँदैन, तिनटामा दुईटा मात्रै रोज्नुपर्छ। त्यसैले यसलाई इम्पोसिबल ट्रिनिटी भनेर पनि भनिन्छ। हाम्रो हकमा के भयो, फिक्स्ड एक्सचेन्ज रेट छ, अहिले यसमा चलाइहाल्नुपर्ने अवस्था रहेन। क्यापिटल मोबिलिटीलाई हामीले लगभग कन्ट्रोल गरेका छौँ ताकि अलिकति मौद्रिक नीतिको स्वायत्तताको अभ्यास हामीले गर्न सकेका छौँ। तर त्यो सीमाहरूबारे हामीले परिचित भयो भने चाहिँ यहाँ नेपाल जस्तो देशमा पर क्यापिटा इन्कमको यो लेभल, अर्थतन्त्रको अनौपचारिकीकरणको यो हिस्सा हुँदै गर्दाखेरि चाहिँ फिस्कल र मोनिटरी सँगसँगै जानुपर्छ र अर्थ सचिवले त्यो पुलको भूमिका खेल्नुपर्ने भएर यसमा चाहिँ हामीले चलाउनु हुँदैन। डेपुटी गभर्नरका हकमा पनि मलाई लाग्छ 3 जना अलिकति धेरै नै हुन्छ जस्तो लाग्छ, 2 जना ठिक छ। र विभिन्न यसको दायरा फराकिलो छ र त्यहाँ 18 जना इडी छन्। इडी भनेको डेपुटि गर्भनर सरह नै हो, त्यो इडीको पुलबाट नै हामीले डेपुटि गर्भनर बनाउने भयो हुनाले इडी डेपुटि गर्भनर एउटै भयो, अलिकति हायरार्कीमा हामीले पिक गर्ने हो। 18 जना इडी चाहिँ स्पेसलाइज्ड एन्टिटीहरू, कोर नन कोर सबै एरियाजहरूमा हेर्ने भयो हुनाले तेस्रो डेपुटि गर्भनर चाहिँदैन। योग्यताको हकमा यो न्यूनतम योग्यता हो। नेपाली नागरिक हुनै पर्यो, उच्च नैतिक चरित्र हुनै पर्यो, मास्टर्स डिग्रीसम्म राख्नु परेको, स्पेसलाइज्ड एन्टिटी हो, प्रेस्टिजियस एन्टिटी हो। तर यहाँनिर डाइभर्सिटी छ, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, यी आफैमा ब्रड विधाहरू हुन्। तथ्याङ्कशास्त्र, गणित, कानुन इत्यादि भावनाले सञ्चालक समितिमा बसिसकेपछि गभर्नर जतिको योग्यता राख्दा त्यो नराम्रो होइन। गभर्नरलाई क्रस चेक गर्नु पर्यो र इन्स्टिट्युसनलाई ड्राइभ गर्नको लागि त्यो चाहिँ आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। यो कार्य अनुभवको परिभाषा चाहिँ अलिकति न्यारो नै हो। यसमा चाहिँ मान्यज्यूहरूलाई अलि रचनात्मक भएर यसलाई खुकुलो गर्नलाई यो कसरी लेखिया छ भने अब कि सचिव हुनु पर्यो नेपाल सरकारको, कि चाहिँ युनिभर्सिटीको प्रोफेसरै हुनु पर्यो, फुल प्रोफेसर, एसोसिएट पनि होइन। त्यसपछि तर फुल प्रोफेसर भइसकेपछि फेरि 10 वर्ष गौण हुन्छ, त्यो रिडन्डेन्ट हो। प्रोफेसर आजको भोलि हुने होइन, होइन? उसले चाहिँ प्रोफेसरसम्म पुग्नु नै केही अपवाद बाहेक पुग्नु नै उसले चाहिँ काम गरेर रिसर्च रेकर्डहरू बनाएर गरे हुन्छ। अर्को अब क श्रेणीको वाणिज्य ब्याङ्कको सिइओ, अब यो पनि आफैमा यो पुरानो भयो होइन, तर यो पुरानै पनि अलिकति चेन्ज भएको छैन। वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तहको विश्वविद्यालयको प्राध्यापक वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तहको, यो पनि टाइट छ। अब यो वास्तवमा अन्तर्राष्ट्रिय संस्था भने हामीले हेर्ने World Bank, Asian Development Bank, United Nations, त्यसका श्रेणीहरू हेऱ्यौँ भने केलाई कार्यकारी मान्ने? वर्ल्ड ब्याङ्कको हेड नै भयो भने त प्रेसिडेन्टै ल्याउनु पर्यो, अब त्यो त असम्भव छ। तर वर्ल्ड ब्याङ्कमा अब lead economist, principal economist, advisory भूमिका भनेको त्यो एकदम वरिष्ठ पदहरू हुन्। त्यहाँ पुग्नु भनेकै ठुलो कुरो हो। त्यतिको मान्छेलाई हामीले ठाउँ दिनुपर्ने। युएनमा पनि P5सम्म नमानेर D1 र D2लाई कार्यकारी पद अलिकति सिनियर गर्यौँ भने त्यहाँ त्यसरी एन्टरटेन गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ अलिकति मेबी सभापतिज्यूले थप बहस चलाएर रेस्ट्रिक्टिभ भन्दा अलिकति खुला हुनु पर्यो र मिसरिप्रेजेन्ट हुने गरेर चाहिँ राख्नु भएन। अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तह, अब अन्तर्राष्ट्रिय वित्तीय संस्था भनेपछि युएन एक्सक्लुड हुनसक्छ यसमा, होइन? अब युनिडो, युएनसिडिएफ, युएनडिपीलाई वित्तीय संस्था मान्ने कि नमान्ने? विकास संस्था हुन्, तर यसरी टाइट चाहिँ नगरौँ भन्ने नै छ। वित्तीय संस्थाको कार्यकारी तहको पद, अब कार्यकारीको त्यो डिफाइन गर्नु पर्यो, ठ्याक्कै टप नै हो कि वा सो सरहको पदमा भनेको छ। अब सो सरहमा फेरि भेग भयो, होइन? अब यसमा अलिकति खुलै राखिदिने हो भने अब आर्थिक क्षेत्रमा अथवा उद्यम क्षेत्रमा लब्ध प्रतिष्ठित भन्ने चलन छ अन्यमा, वा अब यो चाहिँ ख्यातिप्राप्त, लब्ध प्रतिष्ठित अथवा ख्यातिप्राप्त भन्यो, अब तर त्यो सब्जेक्टिभ भइदियो, होइन? कुनै सरकारलाई अब फलानु मलाई एकदमै ख्यातिप्राप्त लाग्छ भन्ने भयो, तर लोकलाजका डरले अलिकति चाहिँ सीमित हुनुपर्ने हुनसक्छ। तर यसमा अलिकति यो चाहिँ खुकुलो गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ। भनेपछि स्पष्टीकरण हटाइयो होइन यसमा चाहिँ, यो अहिलेको उसमा मूल ऐनको दफामा संशोधन, यसमा अलि थप छलफल चाहिँ गर्नुपर्ने हुन्छ। न्यूनतम यो विधामा प्रब्लम भएन, तर केलाई चाहिँ कार्य अनुभव मान्ने भन्नेमा चाहिँ अलिकति छलफल गरौँ जस्तो लाग्छ। त्यसैले समग्रमा एकजना कम्तीमा पनि एकजना महिला, 2 3 7जना महिला भए पनि भयो, त्यो दिन पनि आउला महिला गभर्नर सहित। अर्थ सचिवको अनिवार्य संलग्नता हुनैपर्छ, 7जना ठिकै छ। डेपुटि गभर्नरलाई 2मै कायम राखौँ र योग्यतामा अलिकति खुला छलफल गरेर यसलाई धेरै टाइट नगरौँ भन्ने पनि हो। यद्यपि राष्ट्र बैंक भनेको फेरि एकदमै विशिष्ट संस्था हो, यहाँ चाहिँ राजनीतिक नियुक्ति होइन, भान्जा भतिजा नियुक्त गर्ने ठाउँ होइन। त्यसैले यसमा अलिकति टाइट गरेर यसको स्पिरिट चाहिँ ठिक छ, लेटरमा हामीले काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
फाइनेन्सियल स्टेबिलिटी भयो, फरेन एक्सचेन्ज भयो, डिजिटल ब्याङ्किङ, पेमेन्ट सिस्टमहरू जस्तो धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि धेरै बढेको छन्। त्यसैले 3 जना डेपुटि गर्भनर राखेर बरु क्लियर डिभिजन अफ रेस्पोन्सिबिलिटी गर्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्यो। जस्तै monetary policy, fiscal policy, research, private, अनि अलिकति यो बाहिरबाट जुन हामी विज्ञ राख्छौँ, यदि डेपुटि गर्भनर राख्ने हो भने चाहिँ उहाँले पनि अलिकति प्राइभेट सेक्टर बुझेको चाहिँ राख्नुपर्छ कि जस्तो पनि लाग्छ। किनभने एउटा त्यो राष्ट्र ब्याङ्क र प्राइभेट सेक्टरमा चाहिँ एउटा त्यो बिचमा एउटा ब्रिज नभएको जस्तो छ। त्यसले गर्दा चाहिँ एउटा जो विज्ञ बाहिरबाट आउनुहुन्छ एज अ डेपुटि गर्भनर चाहिँ उहाँले चाहिँ अलिकति प्राइभेट सेक्टर पनि बुझेको हुनुभयो भने हुन्थ्यो भन्ने एउटा मेरो सोच। अर्को चाहिँ त्यही अब अर्को यो ब्याङ्किङ रेगुलेसन र सुपरभिजन भइहाल्यो, त्यसपछि फाइनेन्सियल स्टेबिलिटीको लागि अहिलेको डिजिटल फाइनेन्सहरू पनि बुझ्नुभएको राख्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ 2जनाबाट 3जना डेपुटि गर्भनर बनाउने भनेको चाहिँ पद थप्नु मात्रै होइन कि यो चाहिँ अलिकति स्पेसलाइजेसनको चाहिँ क्लियर रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीलाई चाहिँ बढाउनु हो जस्तो लाग्छ। र यो महिला सहभागिताकोमा त अघि मानिज्यूले भन्नुभयो जस्तो गरेर एकजना दुईजना भन्नुभन्दा पनि उहाँहरूले चाहिँ दक्ष हुनुहुन्छ भने चाहिँ 3जना 4।
यो 3 वर्ष लामो समय कुलिङ पिरियडको नाममा राखेर एउटा दक्ष जनशक्तिलाई निष्क्रिय बनाउने चाँचो पाँचो जस्तो जस्तो लाग्छ। एउटा निश्चित अवधि कुलिङ पिरियड राख्न स्वाभाविकै हुन जान्छ। त्यो अब अन्तर्राष्ट्रिय अभ्यासहरूमा म होला त्यति धेरै गहिरो अध्ययन गरेको छुइनँ अन्तर्राष्ट्रिय अभ्यासको, तर कुलिङ पिरियडलाई 3 वर्ष भनेको चाहिँ धेरै लामो समय हो। 6 महिना 1 वर्ष त्यस्तो गरेर चाहिँ नि अब त्यो अब इन्ट्रेस्ट बाज्ने विषयवस्तुहरू यहाँ जोडिएका होलान्। ती विषयवस्तुहरूलाई त विज्ञ समूहले त्यसलाई विश्लेषण पनि गर्न सकिन्छ। यस कारणले अब यहाँ त छैन है, अघि चर्चामा अब अघि मान्यज्यूले राख्नुभएको विषयमा चाहिँ कुलिङ पिरियड बढीमा एक वर्षसम्म राखेर जाँदाखेरि एउटा हाम्रो दक्ष जनशक्तिको क्रिएटिभिटीलाई थप उपयोग गर्नलाई देशले काम लाग्छ भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्यहरू, व्यक्तिहरूको फरक फरक चाहिँ क्षमता हैन, अनुभव, दक्षता, योग्यता हुने कुराहरू भए। ती सबैलाई चाहिँ हामीले सम्मान मूल्याङ्कन गर्नुपर्ने हुन्छ एउटा अर्थतन्त्रमा हैन, भूमिका दिँदै गर्दाखेरि, निर्णायक भूमिका दिँदै गर्दा। यस हिसाबले गर्दाखेरि हामीले अलिकता बढी चाहिँ सीमित चाहिँ र साँघुरो घेरा बनाएर सञ्चालकलाई राख्ने गर्दै गर्दा भोलिका दिनमा केही अप्ठ्याराहरू आउन सक्छ कि नीतिगत रूपमा पनि हामीले चयन गर्ने कुराहरू पनि, छान्ने कुराहरू पनि केही चाहिँ सीमित व्यक्तिलाई मात्रै यो अवसर हुने हो कि भन्ने जस्तो लागेर मैले यो विषयवस्तु उठाइरहेको छु होइन। किनभने हाम्रो यो योग्यतामा अहिले छलफल त होइन, कार्यकारीहरूले खेल्ने भूमिका अलिक फरक होला। गभर्नर कार्यकारीको रूपमा रहनु हुने भयो होइन, तर सञ्चालकहरूले अलिकति नीतिगत रूपमा जोड्ने होइन, नीतिगत रूपमा भिजनिङ गर्ने कुराहरूमा उहाँहरूको बढी भूमिका होला। त्यस कारणले गर्दाखेरि यसको चाहिँ योग्यतामा हामीले अलिकता फरक र सहज ढङ्गले हुने गरी राखियो भने भोलिका दिनमा होइन नेपाल सरकार लगायत सबैलाई चाहिँ सहज हुन्छ भन्ने पनि लाग्छ मलाई। र अर्को अब यो तिनजनाको डेपुटी कुरा नै आइरहेको छ। मान्य सदस्यहरूबाट यसमा थप चाहिँ राय केही छ भने राखिदिन मैले समय उपलब्ध गराउँछु। मान्य खडग बहादुर बुढा।